घन्टी बोकेर एउटा हुल सहर बजार छिरेको छ। यो हुल कस्तो हो भन्दाखेरि उबेला विकट पहाडी क्षेत्रहरूमा सामान ओसार पसार गर्दाखेरि खच्चडहरू प्रयोग भएको हुन्थ्यो, जसको घाँटीमा घन्टी बाँधिएको हुन्थ्यो। खच्चड भनेको चाहिँ गधा र घोडाको संयोगले उत्पन्न हुने हाइब्रिड एनिमल हो त्यो खच्चड भनेको। अनि यो ग्याङलाई मैले किन खच्चडको उपमा दिइराखेको छु भन्दाखेरि त्यो खच्चडको घाँटीमा पनि घन्टी झुन्डिएको हुन्थ्यो, हिँड्दाखेरि चाहिँ त्यो घन्टीको आवाज सुनिन्थ्यो होइन, बज्थ्यो ठ्याङ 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 गरेर, ट्याङ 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 गरेर होइन, त्यसरी बज्थ्यो। अनि अहिले सहर बजारमा पसेको पनि उनीहरू घन्टी बोकेर हिँडिरहेका हुन्छन्। त्यो चाहिँ आएको सङ्केत दिएको होला होइन, टिङ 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 घन्टी बजाउँदै उनीहरू सहर बजार पसेका छन्। र त्यो ग्याङसँग हामी सावधान हुनुपर्छ, किनभने यिनीहरू न त वास्तवमा गधा हुन् न घोडा हुन् है। ल गधा भइदिएको भए पनि, ल अरू केही नगरे पनि मालिकले जे जे भनेको त्यो काम त गर्छ नि भनेर समर्थन गर्नुहुन्थ्यो। घोडा भइदिएको भए ल आफ्नै बुद्धिले आफ्नै गतिमा त हिँड्छ नि भनेर सहयोग गर्न सकिन्थ्यो होइन। तर यिनीहरू न घोडा हुन् न गधा हुन्, यिनीहरू खच्चड हुन् क्या। त्यो कारणले गर्दाखेरि पनि अराजक गतिविधिहरू त हामीले देखिराखेका छौँ नि। आफ्नो एजेन्डा केही नभइसकेपछि नेकपा एमालेको झन्डा जलाउने दुष्प्रयास उनीहरूले गरिराखेका छन्। यो भनेको प्योर खच्चडको काम हो। धन्यवाद। जय जय श्री राधे।